तपाईको पीडा भनेको मैले अंश पाइनँ भनेर बुवा आमालाई घरबाट निकाल्नु भयो।
एकदम तपाईँले गलत बोलिरहनुहुन्छ पुण्यजी, अलिकति बुझेर बोल्नुहोस् होइन। तपाईँ त्यत्रो मान्छे, तपाईँ मभन्दा माथिको मान्छे होइन, उमेरले पनि माथिको मान्छे, तपाईँलाई चाहिँ म आदर गर्छु।
हजुर,
यसरी चाहिँ गलत लालचना तपाईँले चाहिँ बोल्नु भनेको अलिकति सुहाएन कि
तपाईले पिता माता जसलाई भगवान सरह मानिन्छ हातपात गर्नुभयो भन्ने कुरो जब आयो भने किन गर्नुभयो, के भयो, त्यसको पछाडिको कज के हो, कज एन्ड इफेक्टको कुरा गरौँ न।
त्यो लालचना हो, त्यसलाई म स्वीकार्दिनँ, अस्वीकार्य छ होइन। म माथि नै भएको कुरा हो त्यो। उहाँले चाहिँ अब उल्टो तरिकाले भन्नुभएको पुण्यजी, त्यसलाई चाहिँ तपाईँले अब एकदमै हो, तपाईँले अब मिडियाको तर्फबाट सोध्नुभयो, यसको लागि धन्यवाद।
होइन, यो नाक लुकाएर किन बोलिस् है, नाक देखाएर आएर बोल्न। अदालतमा के भएको कस्तो भएको भन्ने कुरो त प्रश्न मैले प्रमाणै बोकेर आएको छु नि, त किन लुक्नुपर्छ, नगर्नु लुकिहाल्नु नि ती।
म पुण्य गौतम आज 2078 साल वैशाख 2 गते मेरो सामुन्ने तीनजना पीडित व्यक्तित्वहरू अहिले सोसियल मिडिया लगायत सम्पूर्ण मिडियामा यत्रतत्र सर्वत्र उहाँहरूको कथा व्यथा सुनेर धेरै मान्छेहरू भावुक हुनुभएको छ। कलियुग लागेछ क्यारे, कलिको पाप जगजगी चारैतिर बढ्यो भनेर कतिपय मान्छेले भनिरहनु भएको छ। र यहाँ तपाईँले क्यामेराको फ्रेममा यस अगाडि पनि देखिसक्नुभएका व्यक्तित्वहरू, महानुभावहरू, सिनियर सिटिजन र बहिनी पनि आउनुभएको छ। एकजना डाक्टर भनेको समाजको शल्यक्रिया गर्छ, त्यो पनि क्यान्सरको डाक्टर, सिभिल हस्पिटलको डाक्टर, प्रबुद्ध व्यक्ति, गाडी चढ्ने, पैसा कमाउने, समाजमा प्रतिष्ठित भनेर टाई लगाएर हिँड्ने, एप्रोन लगाउने, सेतो सेतो एप्रोनभित्र कालो कालो मन गरेको आफ्नो पिता मातालाई तपाईँले लोककथामा मात्रै सुन्नुभएको छ, डोकोमा बोकेर फ्याँक्न खोजेको भनेर। तर आज त्यो अवस्था यहीँ आएको छ। यो के देख्नु परेको नि, यो देख्नु अगाडि आँखामा किन फुलो परेन भनेर कतिपय मान्छेले गाउँघरमा भनेको, सहर बजारमा चर्चा गरेको पनि मैले सुनेको छु। यहाँ साक्षात त्यही कृतघ्न बेइमानी छोरोको पिता र माता यहाँ आउनुभएको छ र उहाँहरूले आफ्नो छोराको विषयमा राम कहानी भन्नुहोला। मेरो अगाडि हरिकुमार श्रेष्ठ हुनुहुन्छ, त्यसै गरी उहाँको आमा कमला देवी श्रेष्ठ हुनुहुन्छ र बहिनी पनि हुनुहुन्छ।
कमला
र म कति पनि विलम्ब नगरिकन भएको कुरा के हो, दुधको दुध पानीको पानी छुट्याउनु पर्यो र राजहंस जस्तो भूमिका निर्वाह गर्नु पर्यो। उहाँहरूलाई न्याय चाहियो, इन्साफ चाहियो, उहाँहरूलाई आदर सत्कार चाहियो, उहाँहरूको खोसिएको हक सम्पत्तिको अधिकारदेखि सबै सुरक्षित गर्नु पर्यो भन्ने पक्षमा हामी कहाँ गएर लड्नुपर्छ, टेकुदेखि अदालतसम्म जान पनि तयार छौँ। म यही भन्दै अब उहाँहरूसँग सिधै कुराकानी गर्न चाहन्छु। अब आमाबाटै सुरु गरौँ,
हजुर नमस्कार सबै।
अलि ठुलो स्वरमा।
नमस्कार पत्रकार बाबु नानी भाइ बहिनी छोराछोरी सबै समाचार एकचोटि सम्पूर्णलाई नमस्कार। मेरो अरू अहिले मुख्य कुरा त केही होइन, अब पुरानो कुरा त सबैले सुनिराख्नु भएकै छ, देखिराख्नु भएकै छ होइन। अब अहिले हालको कुरा अब घरमा जाँदा हामीलाई बस्न दिएन छोराले। अब तिमीहरूको ठाउँ छैन, यहाँ केही छैन। अब आफ्नै घर मेरो सानो भर्याङमा घर छ 3.5 तलाको, त्यहाँ जाँदाखेरि बस्न दिएन।
तपाईँको आफ्नै घरमा बस्न नदिए,
अब धोका मेरो नाममा छ।
त्यो घर कसको नाउँमा छ? तपाईँको नाममा भएको घरमा तपाईँलाई बस्न नदिएको।
हजुर
अनि कानुनी कारवाही के गर्नुभयो? पुलिस प्रशासन अदालतमा जानुभयो,
हजुर गएँ, म स्वयम्भूमा पनि गएँ, वहाँबाट नि अब त्यो ठिकै न्याय अब हुने हो होइन, त्यस्तै छ। उहाँ के अरे नगरपालिका अहिले चलिराखेकै छ, मुद्दा चलिराखेकै छ। 15 गतेलाई फेरि तारिक छ।
मुद्दा उसले दियो,
के भन्छ नगरपालिका हाकिम, के हामीले जाहेर दिएको
हामीले जाहेर दिएको।
के भनेर मुद्दा दायर गर्नुभयो बताइदिनुहोस्।
त्यो घर खाली गरौँ, खाली गर्न पाऊँ, खाली गरिदिनु, हामी बस्न पाऊँ भनेर जाहेरी दिएको।
अब यो छोरासँग तपाईँहरूको मुख्य मिसअन्डरस्ट्यान्डिङको कारण कतिपय ठाउँमा चाहिँ के हुन्छ भने बुहारी आइसकेपछि खच्याङ मच्याङ हुन्छ। माफ गर्नुहोला, तपाईँको बुहारी एकदम सहनशीला सुशीला होलिन्, फेरि हामीले गरेको कुरा त्यस्तै होला, गडबडी होला। के हो त छोरा बुहारीको सम्बन्धको कारण यस्तो भयो कि छोराको मात्रै लिडे यस्तो भयो?
खै अब छोरा त्यस्तो होइन के अरे, पहिला राम्रै हो, अब बिहा गरेपछि पनि ठिकै नै हो, तर झन् त अब बिग्रेको त्यही घरमा आएर बसेपछि अब उनीहरूले सबै दाबी गर्न खोजे, तेरो केही छैन।
हजुर,
अब के भनौँ है भन्दाखेरि अब मनमा
अनि यो कस्तो अचम्मको कुरो हो, सम्पत्ति तपाईँको नाउँमा घर छ 3.5 तलाको, तपाईँ त्यहाँबाट उठीबास लाग्ने, बुढेसकालमा रुँदै कराउँदै हिँड्नुपर्ने कारण चाहिँ के रहेछ?
अब खै कारण पनि अब के छ भने हाम्रो व्यवहार पनि छ होइन। अब सबै उसले अदालतमा मुद्दा दिएपछि अब जम्मै कब्जा गर्यो, अब रोका राखिदियो। राखेपछि हाम्रो कतै हात थाप्ने हात चल्ने कुरै भएन, बन्द भयो सबै कुरा।
अब यसको मतलब तपाईँसँग अंशबन्डाको लफडा हो यो।
हजुर
छोराले अंश मागे,
होइन, फैसला भयो, अंश मागेन उसले, सिधै अदालतमा दियो केस।
हजुर,
दिएपछि जिल्लाबाट हाम्रो फैसला भइसक्यो।
उसको जिकिर चाहिँ के छ? मैले अंश पाइनँ आदि इत्यादि भनेर तपाईँहरूलाई दुर्व्यवहार गरे हो कि के हो?
उसको अब हामीसँग कुरै नगरिकन उसले एकैचोटि दियो अदालतमा। हामीसँग कुरा गरेर दिएको भए हामीले नदिएको हुन्थ्यो होइन। उसले अब डाइरेक्ट गएर अदालतमा दियो।
कति भाइ छोरा?
दुई भाइ छोरा।
अनि अर्को भाइ छोरा तपाईँसँगै हुनुहुन्छ?
हजुर, अब हामीसँगै छ।
उहाँ के गर्नुहुन्छ?
उसले गाडी चलाउँछ अहिले,
ए भनेपछि जेठो बाठो डाक्टर, 42 वर्षको हुनुभयो।
डाक्टर सबै।
उहाँको शुभ नाम?
प्रेमराज श्रेष्ठ।
प्रेमराज श्रेष्ठ। मेरो पनि नाम, दाईको नाम प्रेम, ठ्याक्कै मिलेछ, के गर्ने, कोही प्रेम त्यति सोझो हुन्छन्, कोही प्रेम यस्ता हुन्छन्। प्रेमसँग प्रेमको भावनै छैन, घृणै घृणा छ। अब कतै अब म बुवासँग आउन चाहेँ आफ्नो नामसहित, हरिकुमार श्रेष्ठजी, के भएको घटना के हो बताइदिनु होला।
हजुर, पत्रकार मित्रहरूमा मेरो नमस्कार छ। वास्तविक चाहिँ घटना भनेको त हामीलाई के भने सुरुमा पहिला चाहिँ जुन 2074 सालमा उसले चाहिँ हामीलाई घरमाथि छतमा लगेर कुटपिट गर्यो, दुइटै बुढाबुढीलाई नै कुटपिट गरेपछि हामी चाहिँ उपचारको लागि ओम साई हस्पिटलमा चाहिँ उपचारको लागि भर्ना भएर ट्रिटमेन्ट,
के कारणले तपाईँहरूमाथि कुटपिट भयो 74 सालमा?
एउटा यो नागरिकताको सम्बन्धीबाट कुटपिट भएको हामीमाथि हातपात भएको।
जस्तो नागरिकता कसको बनाउनु पर्ने थियो, के भयो?
उसले भन्यो तेरो मेरो नागरिकताबाट तेरो नाम हटाई भन्यो मलाई,
ए बुवाको नामबाट तपाईँको नाम हटाउनु पर्यो।
उसको नागरिकताबाट मेरो नाम हटाउनु।
यो त पृथ्वीकै आश्चर्यजनक कुरा हो। जन्मदिनी तपाईँ के डिएनए टेस्ट नै गर्छु भन्यो कि के भन्यो, के कस्तो रहस्यमय कुरा हो कि आफ्नो पिताको नाम चाहिँ हटाउनु पर्छ भन्नुको कारण के रहेछ?
अब त्यो त अब ऊ डक्टर छ, उसले जानोस् डिएनए गर्नु पर्ने के गर्नुपर्ने उसलाई थाहा होला, त्यो कुरा मलाई थाहा भएन। उसले त्यति भन्यो कि तेरो
तपाईँ बाहेक जन्मदिनी बुवा तपाईँ, जैविक पिता तपाईँ, भावनात्मक रूपमा मन टुट्यो, यसो भन्दैमा पिताको महलबाट पिताको नाम कसरी हट्न सक्छ?
हजुर हजुर
अब माफ गर्नुहोला, मैले यो शब्द दुच्छर शब्द यहाँ प्रयोग गर्दा मलाई तपाईँहरूले माफ दिनुहोला। उसको अर्को पिता त छैन नि त, अर्को बुवा त छैन नि, किन त्यसो भनेको?
अब होला कि नहोला उसैले जान्ला त्यो कुरा, कि भगवान्लाई थाहा होला कि उसैलाई थाहा होला। त्यसले मलाई आक्षेप लगाएको त्यही नै हो, त्यो मेरो नागरिकताबाट तेरो नाम हटाई भनेपछि मैले भने ए तँलाई नागरिकतै चाहिँदैन भनेदेखि किन लिएर हिँड्छस् मेरो नागरिकता, ले खुरुक्क म जलाइदिन्छु अथवा जे गर्छु गर्छु, त कसको छोरोस् उसैसँग नागरिकतामै उसैसँग गएर सम्पत्तिमै मेरो नागरिकता लिएर हिँडेर मसँग त लफडा गर्नको जरुरत छैन, नागरिकता फिर्ताले भनेर मैले चाहिँ त्यो नागरिकता माग्नुको लागि पछि पछि लाएर भर्याङ चढेर गएँ। त्यसको पछि पछि जब माथि छतमा पुगेँ, त्यो छतमा पुगेपछि अनि फनन्न घुमेर,
तपाईँको नागरिकता खोसेर लगे।
नागरिकता त उसैको हो,
ए अनि फनन्न घुमेर के भयो?
फनन्न घुमेर अनि मलाई ए छिमेकी होला हेर है मेरो के अरे हरिकुमार श्रेष्ठ बाउला भनेर घुमेर यहाँ आनो, म फ्याट्ट पल्टेछु। यस्तोमा लागेपछि त म चक्कर खाएर पल्टिहालेँ। पल्टेपछि फेरि आमाले ए लौ न बाबालाई त मारो नि गुहार दिया भनेर जाँदाखेरि ए अझ गुहार भन्छेस् भनेर फेरि आमालाई पनि च्याप्पा हात समातेर बटारेर त्यो रेलिङबाट तल खसाल्न खोजेको रहेछ।
ओहो,
तर उसको ठुलो शरीर भएको कारणले र रेलिङ पनि अलिकति हाइट भएको हुनाले उनी चाहिँ तल खस्नबाट बचिन्। बचेपछि यो दुइटा घुँडा गरेर त्यो रेलिङको उसमा ठोकिएछ। ठोकिएपछि आया छोरो उतापट्टि पल्ट्यो कि मलाई बिस्तारै छोड्दै गयो, छोड्दै गएर यसरी हेर्छु भन्दा त उतापट्टि पल्टेर आया आया गरिरहेको। अनि के भयो यस्तो भनेको त ल मलाई त यस्तो गर भनेर भनिन्। भनेपछि त्यही दुईजना चाहिँ अब कसैको सहारा पाइएन, दुईजना बल्ल बल्ल उठेर अँगाली मार्दै गएर तल कोठामा गएर सुत्यौँ। सुतेपछि अब हामीलाई कसैको सहयोग त चाहियो भनेर मेरो कान्छी दिदीलाई र भान्जा भान्जीलाई नजिकै हुनुहुन्छ यहीँ, उहाँलाई फोन गरेँ। फोन गरेपछि उहाँहरू आउनुभयो। उसले प्रहरीलाई फोन गरेछ 100मा डायल गरेर, अनि प्रहरीहरू नै आउनुभयो। आएपछि प्रहरीले यथार्थ कुरो हेर्नुभयो। हेरेपछि उसलाई चाहिँ अलिअलि हप्काउनु नि भयो, त यस्तो हट्टाकट्टा बलियो बाङ्गो भएर यस्ता वृद्ध भएको बुवा आमालाई चाहिँ तैँले यसरी हातपात गर्नुहुन्छ, तेरो गल्ती छ, यो कुरा स्वीकार गर भनेर उहाँले हप्काउनु भयो। हप्काउँदाखेरि उसले अब के के भयो त्यसपछि अनि मेरो कान्छी दिदी त्यहाँ आइपुग्नु भयो, अनि भान्जाहरू पनि आइपुग्नु भयो। आएपछि उनले के भन्नु भनेदेखि अरू कुरो त केही होइन सर, मेरो भाइले चाहिँ तँलाई मैले पढाएँ, अब यत्रो पढे लेखेको मान्छेलाई मैले अंश दिनु भएन, त्यही रिसले हानेको भनेर दिदीले प्याट्ट भनिन् प्रहरीको अगाडि।
ए अंशको कुरा आयो।
त्यहाँ आयो बल्ल, त्योभन्दा अगाडि मैले सुनेको पनि छैन, थाहा पनि छैन मलाई, पत्तो पत्तै छैन अंश सम्बन्धी कुरा भनेर दिदीको मुखबाट फुट्यो।
ल म यति भन्छु, प्रेमराज सर, तपाईँ डाक्टर हुनुहुन्छ, प्रबुद्ध व्यक्ति हुनुहुन्छ, आफ्नो पितामाथि मातामाथि मान्छेले भगवानको अर्को रूप ठान्छन्, आफ्नो जननीलाई जन्मभूमिसँग तुलना गर्छन्, आफ्नो पितालाई प्राणवायुसँग तुलना गर्छन्। पिता माताभन्दा ठुलो कुरो केही पनि हुँदैन। आफैलाई धरतीमा जन्म दिने पिता माताको त पूजा हुन्छ, स्तुति हुन्छ, माया हुन्छ, प्रेम हुन्छ, बुढेसकालमा पाल्ने काम हुन्छ। तर यसरी फ्याँक्ने काम, आक्रमण गर्ने काम भइरहेको छ। यो किन भइरहेको छ? र अर्को कुरो, जस्तो तपाईसँग यो जुन खालको खटपटी पर्यो, योभन्दा अगाडि तपाईँहरूसँगै उहाँ हुनुहुन्थ्यो होइन सधैँभरि,
ऊ हामी सँगै सँगै हो।
त्यतिखेर उहाँको व्यवहार कस्तो थियो? यस्तो असामान्य थियो कि थिएन?
जहाँसम्म उसले चाहिँ यो PhD pass गरेको थिएन तबसम्म मैले उसको कुनै पनि त्यस्तो चाहिँ उसमा केही फरक पाएको थिइनँ। जब उसले बिहा गर्यो, बिहा गरेर अनि PhD पनि पास गरेर आएँ भने उसले जब चाहिँ नेपालमा आएपछि हामी सँगै केही समय उसले चिनमा पढेको 14 वर्षसम्म।
कुन देशमा हुनुहुन्थ्यो उहाँ? चिनमा।
हजुर,
त्यहाँ MBBS MD सबै गर्नुभयो उहाँले, क्यान्सरको डाक्टर भनेपछि म पनि एउटा PhD स्तरको मान्छे हुँ।
सबै उसैले 14 वर्षसम्म। अन्त डक्टर, विशेषज्ञ डक्टर।
प्रेमराज सर, तपाईँले यो भिडियो हेर्नुहुन्छ, मलाई आशा छ आफ्नो बुवा आमाप्रति तपाईँले इन्साफ गर्नुपर्छ, न्याय गर्नुपर्छ। अहिले तपाईँहरूको भनाइ चाहिँ के हो त?
अब हाम्रो भनाइ त के भन्दाखेरि अब त्यति गऱ्यो, त्यति गरेपछि हामी अनि पोखरा गएर बस्यौँ कान्छो छोरासँग। पोखरा गएर बसेपछि हामी आएकै थिएनौँ। अहिले पनि फेरि मेरो यहाँ आँखाको अपरेसन पहिला गरेर गएको, अनि फेरि रिचेकको लागि म तिलगङ्गा आएको थिएँ। तिलगङ्गा आउँदाखेरि हाम्रो घर त्यहाँ हुँदा हुँदै सानो भराङमा हुँदा हुँदै हामी किन होटलमा बस्ने, जाम हाम्रो घर भने घर जाँदाखेरिमा जुन हामीलाई जुन चाबी बाँडेका थियौँ नि पहिला, त्यो चाबीहरू सब फेरेछ र अर्को नयाँ चाबी लाएर अनि त्यहाँबाट उसको परिवार लिएर कतै हिँडेछ।
हजुर,
हामीले आउँछौँ भने पहिले चाहिँ मैले भान्जा मार्फत उसलाई खबर पनि गराएको थिएँ। हामीसँग त बोल्दैन, नबोल्ने मैले भान्जा मार्फत खबर गराएको थिएँ। अनि भान्जाले भनिदिनु भएछ भनेपछि उसले चाहिँ चाबी लाएर गयो।
त्यसपछि आक्रमण भएको छ कि छैन भौतिक रूपमा तपाईँहरूमाथि?
त्यसपछि हामीसँग हात पात्ता भएको छैन, तर भनाभैरी चाहिँ अस्ति भयो।
जस्तो तपाईँहरू टेकु गइरहनु भएको छ उजुरी लिएर, के हुँदैछ कानुनी कारबाहीको कुरा बताइदिनुहोस्।
अब यो सुरुदेखि भन्छु म, त्यो घरमा त्यति भएपछि हामी वडा कार्यालयमा गइयो।
हजुर
वडा कार्यालयमा गएर वडा अध्यक्षज्यूसँग लिखित निवेदन दियो। दिएपछि वडा अध्यक्षजी आएर चाहिँ हाम्रो घर हेर्नुभयो। हेरेपछि अनि त्यहाँबाट उहाँले आफूले मात्रै नभएर अझ 3जना प्रहरी पनि बोलाउनु भयो।
हजुर,
3जना प्रहरी अधिकारीहरू नै आउनुभयो। आएपछि उहाँहरूको अगाडि नै उसले के भन्नु, हामीले च्यालेन्जै दियो, अब भोलिदेखि म गुन्डाको नाइके बन्छु र भोलिदेखि गन बोकेर हिँड्छु भन्ने भन्नु।
पोइन्ट टु बी नोटेड। गुन्डाको नाइके के त्यसको रेकर्ड छ तपाईँहरूसँग?
रेकर्ड दिएन उसले चाहिँ।
बाउले यसो लिनुभएको थियो, बाउले झ्याप्पै हात हालेर खोसेर फालिदियो मोबाइल।
मैले मोबाइल हातमा लिएको थिएँ, मेरो मोबाइल खोसेर अनि लगेर प्रहरीलाई दिएँ।
यस्तो एकाडेमिक व्यक्तित्व, डाक्टर जस्तो मान्छेले गुन्डाको नाइके बन्छु भन्नुको कारण के हो? हामी के यसो गर्न सक्छौँ? उहाँको यदि फोन नम्बर छ भने तपाईँहरूले कुरा गर्न सक्नुहुन्छ फोनबाट?
फोन नम्बर छ,
फोन गरौँ उहाँलाई,
हामीसँग त
हामीसँग हजुरसँग हुन्छ
म बातचित गर्छु। ल, म फोन दिनुहोस्, म फोनमा कुरा गर्छु।
अरूकै फोनबाट लगाउनुहोस्, यहाँबाट त हुँदैन।
मेरो फोनै उठाउनु त्यसले।
फोन नम्बर चाहिँ दिन सक्छौँ। उसले यो फोन उठाउँदैन।
हजुर हुन्छ।
के छ ड्याडी नाम?
98 464 म मुखै भनिदिन्छु
ए
हजुर, कति?
98 464
साथी हो, यो फोनमा ह्यान्ड्स फ्री त्यति राम्रो छैन, कसैको गतिलो छ भने मलाई सेट दिनु होला ल,
भन्नु त नम्बर 98।
98 464 81 180
किनभने हामीले दुवै पक्षको आवाज सुनवाई गरौँ न, छोराको पनि बुवा आमाको पनि।
81 180।
फोन लाग्दै गर्छ, फोन लाग्दैछ, मलाई दिनु होला, ह्यान्ड्स फ्री गर्नुहोस् र यसमा रेकर्ड पनि गर्नुहोला।
सानो फोन
यो सानो छ
यता गर्नु, यता गर्नु।
होइन, स्पिकरमै राख्दा सानो भयो, अलि ठुलो आवाज आउने कसैको दिनुहोस्। यो फोन मिलाउँदै गर्दा अब तपाईँ बहिनी, तपाईँले आफ्नो कुरा राख्नुहोस्, दाई कस्तो हो के हो व्यवहार तपाईँले भन्नुहोस् प्लिज,
अब म त हजुरहरू सम्पूर्णलाई मेरो नमस्ते है।
आफ्नो नामसहित।
मेरो नाम सरला श्रेष्ठ हो। म डक्टरको कान्छी छोरी पर्ने हो होइन।
बहिनी।
मेरो कान्छी बहिनी, सरी, बाबुआमाको बाबुआमा नाता पर्ने भएपछि म पनि नाता पर्नेमा पुगेँ होइन।
बहिनी,
म चाहिँ भर्खर विदेशबाट आएको 2 वर्ष भयो। अब यो केस भएको चाहिँ 4 वर्ष भयो होइन। मलाई त्यति राम्रो त थाहा छैन यता के कसो भएको थियो। उही मम्मी ड्याडीको मुखबाट जे सुने सुने। प्रश्न भन्नुपर्दा चाहिँ दाइ चाहिँ यस्तो थिएन, 5-6 वर्ष अगाडि यस्तो थिएन होइन। अब भनौँ न PhD
डाक्टरलाई नै उपचार चाहिने हो कि थप?
हुनसक्छ। अब डक्टर हो भन्ने अब भन्नु त नहुने, तर हाम्रो नेपालमा चाहिँ कस्तो कानुन होला भन्छु क्या। अब डक्टरले म खुद मेरो दिमागले काम गर्दैन भनी हिँडेको छ होइन, उसले कसरी जागिर पाएको छ र कस्तो व्यक्तिहरूको कस्तो चाहिँ पेसेन्ट्सहरू उसले हेरिरहेको हुन्छ भन्ने चाहिँ मेरो क्वेसन है। यो चाहिँ कसरी चाहिँ उसले जागिर पाएको छ र जागिर गरेर खाएको छ, जागिर गरेको छैन भन्छ, सोसल वर्कर हो भन्छ होइन, त्यो त उसैले जानोस्। अब चिन्दामा चाहिँ हामी, म उता भए पनि म इजरायल हुँदा र दाई चाइना हुँदा हामी दुईजनाको कुरा चाहिँ हुन्थ्यो है, राम्रै कुरा हुन्थ्यो। पछि नेपालमा आइकन यो सब भएको।
हजुर
डाक्टर साहब नमस्कार,
हजुर भन्नुहोस् न।
प्रेम सर बोल्नु होइन, डाक्टर प्रेम?
हजुर भन्नुहोस् न।
हजुर, म पुण्य गौतम बोलेँ।
ए
तपाईँलाई अहिले यहाँ पचासौँ मिडियाहरूले एकसाथ सुन्दैछन्। तपाईँको बारेमा अलिकति के भने अहिले मिडियामा जो आइरहेको छ, तपाईँ एकतर्फी कुरा मात्रै नआओस्, तपाईँको पनि भोइस सुनवाई होस् भनेर हामीले भन्न खोजेको। यो जस्तो तपाईँको बुवा पिता मातासँग जुन खालको एउटा तनाव सृजना भएको छ, यसको विषयमा केही भनिदिनुहोस् न।
खै पुण्य सर अब के भन्ने, अब 4 वर्षपछि आएर चाहिँ सबै कुराहरू फेरि अब उचालेर लिएर आउनुभयो होइन।
कसले उचाल्यो?
यसमा मेरो कस्तो भन्दाखेरि सबै कुराहरू चाहिँ अब अदालतमा छ है पुण्यजी।
हजुर
मैले चाहिँ अब आफूले अत्याचार सहन नसकेपछि मैले सबै कुराहरू चाहिँ अदालतमा लगेर राखिदिएँ
हजुर, तपाईँलाई के अत्याचार भयो?
है त। अब यसमा चाहिँ अत्याचार के भयो भन्दाखेरि चाहिँ तपाईँ अदालत जानुहोस् होइन, सबै कुराहरू फाइल पढ्नुहोस् होइन, त्यहाँबाट सबै कुराहरू बुझ्नुहुन्छ होइन सर।
हजुर हजुर,
अदालतभित्र भएको कुरा चाहिँ मैले चाहिँ कसरी भन्ने कि
होइन, जस्तो तपाईँको पिता माताले आफूमाथि एट्याक भयो, मलाई बुवा नै स्वीकार गरेन, म माथि हमला भयो, घरबाट निकाल्ने काम भयो भनेर अहिले रुँदै कराउँदै हिँड्नु भएको छ। तपाईँले आफूमाथि अत्याचार भयो भन्नुहुन्छ, यसको विषयमा तपाईँले प्रश्न भनिदिनु न।
हेर्नुहोस्, जो पनि झुटो लुकाउनलाई त्यो माथि झुटो माथि झुटो बोल्दै जाने यो सरकारको नीति नै हो। म तपाईँलाई अझै पनि दोहोऱ्याएर भन्छु, सबै कुराहरू चाहिँ कानुनमा छ होइन।
हजुर
तपाईँहरूले गएर चाहिँ पर्वत जिल्ला अदालतमा बागलुङ उच्चमा सबै फाइल पठाएर हेर्नुहोस्।
हजुर
अब मसँग क्वेसन पनि छैन हेर्नुहोस् पुण्यजी, र मसँग एन्सर पनि छैन।
हजुर, होइन, भले तपाईँ मेडिकल फिल्डको डक्टर हुनुहुन्छ, म पनि आफ्नो फिल्डको पिएचडी स्तरको मान्छे हुँ, तपाईँ वेल एजुकेटेड एकाडेमिक लेभलको व्यक्तित्व हुनुहुन्छ। मैले भन्न खोजेको जस्तो यत्रो मिडियाले सुनिरहेको छ, तपाईँमाथि भएको अन्यायको विषयमा तपाईँले 2-3 मिनट लिएर केही भनिदिनु न यदि भएको हो भने, किनभने तपाईँको पिता माताले त हामीमाथि सोह्रै आना अन्याय भयो, कुटपिट भयो, हामीलाई निकाल्ने काम भयो भनिरहनु भएको छ, तपाईँको पनि भोइस आओस् न।
त्यो भोइसले के हुन्छ, बिग्रेको घर बिग्रेको सम्हालिन्न हेर्नुहोस् पुण्यजी होइन। अब निक्लेको गोली र फुत्केको गोलीको सकियो, त्यो भएपछि संसार बिग्रिसक्यो। यसैमाथि चाहिँ तपाईँहरूले चाहिँ अब एकोहोरो रूपमा चाहिँ यो कुरालाई उचाल्दाखेरि होइन, अब मान्छेहरूमा चाहिँ गलत सन्देश गइरहेको छ।
यो एकहोरो होइन नि, तपाईँले आफ्नो भोइस राख्न पाइरहनु भएको छ नि त, यो त दोहोरो हो। तपाईँले बताइदिनुहोस् न, तपाईँले पितामाता जसलाई भगवान सरह मानिन्छ हातपात गर्नुभयो भन्ने कुरो जब आयो भने किन गर्नुभयो, के भयो, त्यसको पछाडिको कज के हो, कज एन्ड इफेक्टको कुरा गरौँ न।
त्यो लालचना हो, त्यसलाई म स्वीकार्दिनँ, अस्वीकार्य छ होइन। म माथि नै भएको कुरा हो त्यो। उहाँहरूले चाहिँ अब उल्टो तरिकाले भन्नुभएको पुण्यजी, त्यसलाई चाहिँ तपाईँले अब एकदमै हो, तपाईँले अब मिडियाको तर्फबाट सोध्नुभयो, यसको लागि धन्यवाद, बोल्ने मौका दिनुभयो।
होइन, मलाई त तपाईँको पितामाताले खोज्दै आउनुभयो मिडिया मार्फत, मैले दोहोरो रोटी पाकोस्, एक हातले ताली बज्दैन, दुइटै कुरा सुनवाई होस् भनेको हो। म कसैको पक्ष विपक्ष होइन, न्याय र इन्साफको पक्षमा छु।
ठिक छ, न्याय र इन्साफ भनेको चाहिँ तपाईँले दिनुहुन्छ भने दिनुहोस् होइन। कुरोहरू सबै चाहिँ अदालतमा छ, म केही बोल्न मिल्दैन होइन, कानुन नै सर्वोपरि हो होइन।
हजुर,
त्यही भएर कानुनको कुरा चाहिँ तपाईँहरूले पनि बुझिदिनु पऱ्यो र सम्बन्धित ठाउँमा गएर बुझिदिनुहोस् भनेको मैले।
तपाईँको पीडा भनेको मैले अंश पाइनँ भनेर बुवा आमालाई घरबाट निकाल्नु भयो।
एकदम तपाईँले गलत बोलिरहनुहुन्छ पुण्यजी, अलिकति बुझेर बोल्नुहोस् होइन। तपाईँ त्यत्रो मान्छे, तपाईँ मभन्दा माथिको मान्छे होइन, उमेरले पनि माथिको मान्छे, तपाईँलाई चाहिँ म आदर गर्छु।
हजुर,
त्यसरी चाहिँ गलत लालचना तपाईँले चाहिँ बोल्नु भनेको अलिकति सुहाएन कि पुण्य सर, अलिक बोल्नु
होइन, तर उहाँ तपाईँको पिता माताको according to your father and mother मैले यो कुरा गरिरहेको छु।
होइन। एकर्डिङ टु भए पनि सत्य कुरा त तपाईँको चाहिँ मुखले बोल्दैमा हुँदैन नि त पुण्यजी होइन।
हजुर,
तपाईँ यत्रो पढेको मान्छे, मभन्दा उमेरले होइन माथिको मान्छे, तपाईँ कति कुराहरू चाहिँ सबै कुराहरूमा चाहिँ होइन घुलमिल भएको मान्छे, तपाईँ देशको समाचार भन्ने मान्छे, यो अर्का घरमा घुसेर किन भइरहनु भएको छ?
होइन, जब सोसल,
सबै कुरो कानुन होइन, कानुन मान्दिनँ भन्ने मान्छेलाई तपाईँले चाहिँ कानुन मान भन्दाखेरि के हुन्छ हालत ल भन्नु? यहाँ त कानुन नमानेर पो हो त। उहाँले चाहिँ कानुनबाट सबै कुराहरू भइसकेछ भनेर भन्नुहुन्छ होइन।
हजुर,
अनि आएर चाहिँ अब तपाईँहरूको अगाडि चाहिँ रोइदिनुहुन्छ, कराइदिनुहुन्छ। अब त्यसलाई चाहिँ तपाईँले ठुलो मानेर चाहिँ तपाईँको चाहिँ अब होइन, अब भ्युवर्स बढाउने, फलोवर्सहरूलाई चाहिँ गलत इन्फर्मेसन
केही भन्नु के छोरा भन्नु।
भन्नु न,
दिने यो कामहरू नगर्नुहोस् कि सर।
ल
गलत हो। तपाईँहरूले चाहिँ एक गुच्छा मान्छे जो छन् होइन, जो चाहिँ न
के छ भन्नु,
भन्नु न, अदालतबाट फैसला भएको किन लिन
मेरो मसँग।
होइन, यो नाक लुकाएर किन बोलिछ है, नाक देखाएर आएर बोल्न, अदालतमा के भएको कस्तो भएको भन्ने कुरो त प्रश्न मैले प्रमाणै बोकेर आएको छु नि, त किन लुक्नुपर्छ, नगर लुकिहाल्यो नि ती।
ल, अब उहाँले पितासँग आफ्नो बुवासँग कुरा गर्ने इन्कार गर्नुभयो। एनिवे यो पनि उहाँको राइट्स भनिदिउँ।
बोल्ने ठाउँै छैन अनि कसरी बोल्छ त?
अब के छोरोको कुरा त सुन्नुभयो, अब तिनैजनाको म राय लिन्छु। उहाँले भन्नुभयो मैले अदालतमा केस फाइल गरेको छु र जे हुन्छ कानुनले गर्छ भन्नुभयो। कुरा के हो? जस्तो छोरोको कुरा सुन्नुभयो, यसबारे के भन्नुहुन्छ?
अब यो अदालतको के हो भन्ने कुरा कानुनले गर्छ भन्ने कुरा सर मैले यहाँ जिल्ला अदालतले फैसला गरेको प्रमाणै बोकेर आएको छु, यहाँहरूको सामुन्ने म पेस गर्न चाहन्छु। यो हो ल अदालतको कानुनले गरेको कुरा यहाँ शिर पढ्नुहोस्, जिल्ला अदालतको फैसला भनेर।
हजुर
पढेर सुनाइदिनुहोस्।
हजुर, अब यो लामो छ यो लिखत होइन, यो फैसलाको मजमुन के छ यो साथीहरूले पछि खिच्नु होला।
हजुर,
यसको यो फैसला के भनेर गरेको छ न्यायाधीशले?
त उसले कानुन मान्दो रहेछ नि, कानुन मान्दछ भने यो फैसलालाई किन कार्यान्वयन गरेन?
जस्तो यसको सार तत्त्व यो फैसलाले के भन्छ त? तपाईँहरूको पक्षमा गरेको छ?
यो पक्ष विपक्ष केही छैन सर यसमा। यसमा चाहिँ सिर्फ हामी अदालतको नियमअनुसार दुई भाइ छोरा दुईवटा बुढाबुढीहरू चार अंश लगाइदिएछ। चार अंश बराबर चराचर गरी बाँडी खानु भएको सम्पत्ति चल अचल भनेर मेरो ब्याङ्कको भएको मौजात रकमलाई समेत चार भाग लगाइदिएछ।
हजुर,
भनेदेखि अब यो अदालतले चाहिँ फैसला गरिदिइसकेको कुरालाई उसले चाहिँ कानुन कानुन अदालत अदालत भनेर झुडाउनुको अर्थ के हो? म
त्यसले माने कि नमानेको कि हामीले नमानेको, त्यसमै छ कुरा।
यो कानुनलाई कसले मानेर रहन्छ भन्ने कुरा यहाँ हजुरको सामान्य भयो कि जुन मैले कुरा गर्दाखेरि ऊ चाहिँ फोनको लाइनै काटिदियो।
जिल्लाबाट उच्चमा नि गइसक्यो,
हजुरहरूको अगाडि प्रश्न भयो कि भएन? किन उसको जवाब दिने ठाउँै छैन। उसले कन्ना पछाडि भेट्टा हामीलाई मार्ने मात्रै उसको योजना छ, षड्यन्त्र छ।
अब तपाईँहरू के गर्नुहुन्छ त? यति त्राइमाम अथवा त्राई त्राई भएर बस्नुभएको छ, अब के गर्नुहुन्छ?
त हामी त कर्मश ठाउँ ठाउँमा गएर हामीले चाहिँ जुम्ल्याहात गरेर अनुरोध गर्दैछौँ। पहिला वडामा गयौँ, अब अहिले महानगर के अरे नगरपालिकामा गएका छौँ, त्यहाँ पनि हाम्रो निवेदन दर्ता भएको छ। त्यहाँबाट नै उपाय नलासी अब शान्ति सुरक्षाको लागि पनि हामीले केही सोच्नुपर्छ है भनेर अहिले हामी चाहिँ महानगरीय प्रहरी टेकु कार्यालयमा आएर हामीले एउटा निवेदन दर्ता गरेका छौँ। उहाँहरूले पनि अब बोलाउँछु भन्नुभएको छ, सायद आज बोलाउनुहुन्छ, भोलि बोलाउनुहुन्छ, कहिले बोलाउनुहुन्छ उहाँको अब समय मिलाएर बोलाउनुहुन्छ होला। अब हामी चाहिँ सबैसँग कानुन प्रहरी प्रशासन सबैसँग गुहार माग्ने भन्दा हाम्रो अर्को विकल्प छैन।
अनि आमा के अन्तिममा के भन्नुहुन्छ?
के भन्ने अब अन्तिममा
आफ्नो छोरो आफैले 10 महिनासम्म 10 धारा दुध खुवाएको र कोखमा राखेर जन्माएको हुर्काएको यत्रो डाक्टर बनाएको छोरो बारे के भन्नुहुन्छ? अब
अब उसले कानुन मात्रै कुरा गर्छ, कानुनले दिइसक्यो, उसले किन लिन्न, के गर्न खोजेको हो, कहाँ पुऱ्याउन खोजेको हो। र अब हामीलाई अहिले मुख्य चाहिएको त्यो घरमा हामी बस्न पाउनुपर्छ, दुई फ्लाइटमा हामी बुढाबुढी बस्न पाउनुपर्छ। उपचारको लागि हामी सधैँभरि आउनु जाने पनि हुन्न। अब हामीलाई कसैले दुई पैसा दिने ठाउँ पनि छैन आफ्नै घरबाट।
आफ्नै घरबाटै खेदिनु,
अहिले अस्ति पनि त्यहाँ टेकुमा हाम्रो फैसला भएको मिलेको हो। हामी उनीहरू उहाँहरूले जे भन्नुहुन्छ त्यसैमा हामी सही थियौँ, तर उसकै बुढाबुढीले, बुढाले भन्दा पनि बुढीले नमानेर बुढालाई तानेर लिएर गइन् बुहारीले। अब एकुन्टा फ्लाइटमा बस्ने अनि अर्को फ्लाइटको भाडा उठाएर खाने अरू।
3.5 तलाको घर छ,
हजुर, अनि मैले भनेको सिरानकोमा बस्छु म भने, अनि ऊ बुहारीले त्यो म दिँदै दिन्न, त्यहाँ बस्न दिनुपर्छ नि, म सही पनि गर्दिनँ, बस्न पनि दिन्न, कसैलाई पनि दिन्न भनिन्।
एउटा कोठामा राख्ने कुरा नि गर्नु न,
ठिकै छ, अब एउटा कोठामा एउटै कोठामा राख्ने रे, उनले पकाएर खाना दिन्छु भनिन्। अब उनीहरूले त्यस्तो बेलामा त मिल्दा त पकाएर खाना दिन उनलाई गाह्रो भयो।
पहिला मिलेको थियो एउटा कोठा।
मेरो भिजाएको कपडा त छुट्याएर 3 दिनसम्म बाल्टीमा भयो म बिरामी हुँदाखेरि। त्यस्तो भयो नि ल।
तपाईँमाथि हातपात भयो कि भएन?
मलाई त म त अब कति 1-1.5 महिना त थलै परेको नि।
ए पिटेर, पिटाइ खाएर।
हजुर, पिटेर यो छोराले फालेर भर्याङबाट यसरी हुत्ताएर फालो, बाबालाई पिटेर बाबालाई उठाउनु जाँदा मलाई फालो, फालेपछि म
कसले पिट्यो? हजुर,
हामी गएर हस्पिटल भर्ना भयौँ, उसले गएर उहाँ स्वयम्भू प्रहरी वृत्त कार्यालयमा मलाई चाहिँ मेरो श्रीमती र मेरो छोराछोरीलाई गलत तार निकालेर फाले भनेर लिखित उजुरी दिएछ।
चल्नै नसक्ने भएँ।
उल्टै।
उल्टै
उल्टो
अब तपाईँले त सबै कुरो बुवा आमाको पीडा दाइलाई पनि चिन्नु भएको छ, के भन्नुहुन्छ अन्तिममा?
के भन्नु अब, त्यसले के पीडा पाएको रहेछ उसले भर्खर भन्यो होइन, अत्याचारको कुरा गर्यो। मैले त्यसलाई यो क्वेसन र जनता, आम जनतादेखि लिएर मैले यो अदालतले नै अब पेपरकै कुरा गर्नुहुन्छ भने त त्यसले त्यो सुत्केरी भएको त पोखरामै हो होइन मम्मी,
त्यो
दुइटै भयो।
दुईपटक सुत्केरी भयो पोखरामा आएर।
पहिलोपटक चाइनाबाट आएँ होइन, नानी यस्तै कति महिनाको भएपछि लिएर गएको हो पेटमा।
नानी जन्म 5 महिनाको लिएर आयो भुँडीमा, अनि मैले सुत्केरी भयो त्यहाँ, मैले हुर्काएँ, 8-9 महिनाको बनाएर पठाएँ। अनि फेरि चाइना गयो, फेरि छोरा पेटमा रह्यो नाति, अनि लिएर जन्माएँ, अनि मैले सब गरेर अनि लिएर गएको।
होइन, जे होस् दुईवटा बच्चा त्यसले पाउने बेलासम्म ड्याडी मम्मीसँग राम्रो थियो भने त्यसले अन्याय अत्याचार कति बेला सह्यो के? मेरो यो आम जनतालाईदेखि लिएर हाम्रो यो अदालतमा जुन जज हुनुहुन्छ माननीय जज,
तपाईँहरू एउटा निष्पक्ष कुरा गर्नुहोस्। जस्तो उहाँले के भनिरहनु भएको छ भने अब के तपाईँहरू मार्फत पनि उनलाई धाक धम्की वा कुटपिट केही त भएको छैन नि?
हजुर छैन।
हामीले कहाँ छुन सकिन्छ त्यो? हाम्रो लागि त त्यो त हात्ती हो, पहाड हो, हामीले के को छुन सकिन्छ त्यसलाई?
तपाईँहरूले केही अन्याय गर्नु भएको छैन,
त्यस्तो भएको भएदेखि 4 वर्ष अगाडि पनि मम्मीकै नाममा थियो त्यो लाल पूर्जा होइन।
उसको बतासले पनि ढाल्छ हामीलाई त।
यदि त गलत्याउनु भएको भएदेखि तिनीहरू निस्केर जान्थे नि त, मम्मी ड्याडी होइन नि।
त्यसको अरू केही होइन सर, अब जुन छोरी इजरायल बसेर पैसा पठाइने हाम्रो नाममा, सानो भर्याङमा त्यो अहिले त्यो बसेको घर र त्यहाँ जग्गा छ, यो के भन्ने ठाउँमा के अरे धर्मस्थलीमा
यो घर चाहिँ जुन किन्यो नि, यो चाहिँ मेरो कान्छी छोरी इजरायल गएर 10-11 वर्षसम्म उहाँ मेहनत र परिश्रम गरेर पठाएको पैसाले हामीले किनेका हौँ।
सब
64 सालमा उनलाई पठाएको।
यसमा उहाँको लगानी छैन छोराको।
छोराको त लाल पैसो कहिले देखेको पनि छैन, कस्तो पनि थाहा पनि छैन।
दुईवटा छोराछोरी पायो, 1 किलो आलु किनेर नि खुवाएन कि
अस्ति
तर उसले
स्वास्नीलाई
भने पनि सिधै प्रहरी उसमा।
यतिसम्म झुटा भौचरहरू लगेर चाहिँ पेस गरेको छ कि अदालतमा, जुन पैसा उसको सालाले मसँग सापटी भनेर लगेको पैसा छ, त्यो लगेर भौचर ब्याङ्कमा शैलेन्द्र कुमार श्रेष्ठले त्यो भौचर लगेर अहिले चाहिँ अदालतमा पेस गरिरहेको छ।
शैलेन्द्र श्रेष्ठ।
त्यसको लागि मैले चाहिँ
ल अब आजको लागि यति नै कुरा हो। साथीहरू, तपाईँहरूलाई थाहा छ अमेरिकी सिनियर बुस जर्ज बुसले भन्नुभएको थियो आफ्ना सन्तानहरूबाट सुरक्षा बोध गर्नको निम्ति जहिले पनि अभिभावकहरूले एउटा पहरेदारी गर्नुपर्छ भनेर कुनै समय कुनै प्रसङ्गमा भन्नुभएको अमेरिकी पूर्व राष्ट्रपतिले मलाई सम्झना हुन्छ।
अनि
म यति कुरा भन्छु, यो समाजमा कसैलाई हामी अन्याय हुन दिँदैनौँ, अत्याचार हुन दिँदैनौँ। दुधको दुध पानीको पानी छुट्टिन्छ। इन्साफको लडाइँमा पुण्य गौतम जहाँ पनि खडा हुन्छ। र वृद्ध भइसकेको पिता माताको जो आँसु धेरै बगिसकेको छ, म यति मात्रै भन्छु, म त सानैमा आफ्नो पिता माता गुमाएको मान्छे, उहाँहरूको अनुहारमा मैले बुवा आमाको तस्बिर देखेको छु। र डाक्टर प्रेम सरलाई पनि म भन्न चाहन्छु, छोरो जस्तै भइदिनुहोस् र आमा बुवालाई कदर गर्नुहोस्। र यति भन्दै फेरि पनि तपाईँहरूलाई पीडित पक्षलाई साथ दिन म तयार छु। अदालतले आफ्नो फैसला गर्दै गर्दा र यहाँ के लेखेको रहेछ भने, श्रीमान विपक्षी प्रतिवादी मध्येका हरिकुमार श्रेष्ठ मेरो पिता नाताका मानिस हुनुहुन्छ, त्यस्तै कमलादेवी श्रेष्ठ मेरो आमा हुनुहुन्छ भने प्रवीण श्रेष्ठ भाइ नाताका व्यक्ति हुन् भनेर यसरी फेरि कागजमा स्वीकारेको छ।
के पढेछु
जुन कुरो उहाँले व्यवहारिक रूपमा त्यही उहाँमाथि कुटपिट गरेर तपाईँ मेरो बुवै होइन, यो पिताको महलबाट नाम निस्कियोस् भनेर फेरि तपाईँले झुटो भएमा मैले सौला बेहोरौँला भनेर बोल्नु भएको छ। तपाईँको छोरोले चाहिँ फेरि यो कुरा स्वीकार्नु भएन है, यहाँ जे बेहोरा छ लिखत त्यही स्वीकार्नुभयो, मेरो बुवा आमा नि भनिरहनु भएको छ। त्यसकारण यो रहस्यमय केसमा एक दिन पीडितले न्याय पाउँछ, निर्दोष फस्दैन, दोषी उम्किँदैन, आकाश पाताल धुई पाताल जहाँ गएर भने पनि इन्साफ हुन्छ। अरू केही भन्नु छ?
यो मैले लेखे होइन, उसैले लेखे हो क्या यो
अरू अब
उहाँकै रहेछ,
अरू
अब।
जिल्ला अदालतमा पेश भएको। केही भन्नु छ अन्तिममा?
उजुरी
अब
के गर्दै हुनुहुन्छ? कानुनी कारबाहीको केही प्रक्रियाहरू अगाडि बढाउनुहोस्।
अझ हुँदैछ, अब हुन्छ।
कानुनी
अब त्यहाँ उसमा के भन्छ अरे टेकुमा पनि अब बोलाउँछौँ आजभोलि भन्नुभएको छ।
टेकुमा।
उहाँ सरले नि राम्रो कुरा राख्नुभएको छ।
अनि यसका रिपोर्टहरू त धेरै थिए, हेरिदिनु पर्ने
न
ल ठिक छ, अब यो कागजात हामी हेर्दै गर्छौँ। हस्, अहिलेलाई नमस्कार।
हजुर, म दुईवटा कुरा भन्छु।
हजुर भन्नुहोस्।
नगरपालिकामा 15 गतेलाई हामीलाई बोलाउनु भएको छ उहाँले साँची लिएर, अनि त्यसपछि अब के के हुन्छ त्यति बेलासम्म कुरम होइन। अब हामी नि कानुन अनुसार हिँडेपछि हजुर
तपाईँहरू पर्वतको?
पर्वत।
हजुर,
परवरको त्यो कुर्न पर्यो। अनि त्यसपछि अब के गर्नुपर्छ, हजुरले साथ दिन पर्ने हुन्छ हामीलाई, त्यो घरमा जानको लागि साथ दिन पर्ने हुन्छ।
हस् हस्, हुन्छ हुन्छ, हस्, धन्यवाद। हस्, म सँगै जाउँला।
ल सबैलाई नमस्कार, धन्यवाद यहाँसम्म लिइदिनु भयो।
हस्, धन्यवाद।
अनि पुण्य सरसँग मेरो एउटा अनुरोध छ, त्यो घरमा गएर त्यो घरको स्थिति हेरेर अनि जसको नाममा लाल पूर्जा छ त्यो लाल पूर्जा हुनेले चाहिँ कानुन गर्न नपाउने, चर्चाउन नपाउने, जसको नाममा केही पनि छैन उसले चाहिँ घर ओगटेर यत्रो 4-4 वर्षसम्म बसेर त्यो चाहिँ हामीलाई नै उल्टो चाहिँ कुटपिट गर्ने, धम्काउने।
हजुर,
अहिले चाहिँ अब नियमअनुसार कानुनअनुसार हामी न।
तपाईँलाई एउटा कुरा बताइदिउँ, यहाँ कतिपय घरबेटीहरू डेरावाललाई मालिक मानेर बस्न विवश छन्, यस्ता पीडाहरू छन्। तर सामाजिक न्यायको क्षेत्रमा पुण्य गौतमले पिठ्यौँ फर्काउँदैन, साथमा हुन्छ। धन्यवाद।